रेडियो पावर घटना विषयको सशक्त संवाद।
अरुण सुवेदीज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद भूपालजी।
कैयौँ नबुझ्नेहरूकै पनि र बुझ्नेहरूकै पनि अब दक्षिण एसिया नै एउटा द्वन्द्वमा जाने भयो भनेर ढ्याङ्ग्रो बज्न थाल्यो भन्ने गाईगुई सुनिन्छ। यो नबुझ्नेहरू मान्छेको चिया गफको रूपमा सुनेको कुरा तपाईँलाई उठान गरेको, तपाईँ त भुक्तमान र विज्ञ पनि हो, के हो त यो द्वन्द्वमै जाँदैछ? भारत(पाकिस्तान युद्धले साँच्चै दक्षिण एसियालाई एउटा अशान्तिको बाटोमा लाँदैछ?
दक्षिण एसियामा 1000 वर्षभन्दा पहिलेदेखि सभ्यताको द्वन्द्व छ हैन। त्यसलाई अब त्यो सभ्यताको द्वन्द्व अहिले राज्य राज्यबीचको द्वन्द्वको चाहिँ रूपमा पनि विकसित भइरहेको अवस्था हो।
हजुर।
त्यस आधारमा पाकिस्तानसितको भारतको द्वन्द्व जन्मजात हो र पाकिस्तान र भारतको निर्माण पनि सभ्यताको पार्थक्यले गर्दा नै भए हो है। मुसलमानलाई एउटा राष्ट्र चाहियो भनेर मुस्लिम लिगको माग अनुसार पार्टीको नाम मुस्लिम लिग, त्यसैको माग अनुसार पाकिस्तान है। संसारको कुनै सभ्यता र कुनै पनि सभ्यता जातीयता केहीले पनि त्यो मतलब प्रतिनिधित्व नगर्ने नाम है दिएर एउटा राष्ट्र छुट्याइएको हो।
हजुर।
त्यस कारण त्यो जन्मजात द्वन्द्व छ र त्यो द्वन्द्व बेला एउटा क्लाइमेक्समा पुग्छ, बेला अलिकति घट्छ, बेला एउटा स्थितिमा रहन्छ, त्यो भइरहेको अवस्था हो। दुईचोटि तिनचोटि वारकै अवस्थामा पुगिसकेको हो होइन।
अहिलेको परिस्थिति युद्धतर्फ नजिक हो कि?
अहिलेको परिस्थिति पनि अब केही अब सम्हालिएको अवस्था पनि छ, तर पनि एउटा सीमित युद्धको स्थितिमा रूपान्तरित हुँदैन भन्ने चाहिँ छैन। तर यहाँ अलिकति ध्यान दिनुपर्ने विषय मलाई के लाग्यो,
तर यो पहलगाम प्रकरण पछाडि हेर्नुहोस्, गोली हानाहान भएको विवरण अल जजिराले एउटा भनिरहेको छ, एपीले एउटा भनिरहेको छ।
गोली त्यो होइन, त्यो सीमा क्षेत्रको गोली हानानले त्यत्रो ठुलो अर्थ राख्दैन है, अलिकति त्यो प्रोभोक गर्ने विषयवस्तु मात्रै हो।
हजुर
त्यसलाई त वारैको अवस्था भन्न मिल्दैन, त्यसलाई त्यो मर्मरिङ मात्रै हो त्यो युद्धको भाषामा होइन।
हजुर हजुर
तर एउटा चाहिँ बङ्गलादेशको उदय पछाडि 71को वार पछाडि चाहिँ सिमला सम्झौता भएको थियो।
हजुर
त्यो सिमला सम्झौता भनेको 71को वार भनेको पाकिस्तानका लागि पाकिस्तानको उदय पछाडिको सबैभन्दा ह्युमिलेटिङ स्थिति हो। तर त्यसलाई एउटा राम्रो सम्मानपूर्वक एउटा सम्झौताको रूपमा जुल्फिकार अली भुट्टो र इन्दिरा गान्धीले हस्ताक्षर गरे हुन्छ त्यतिखेर।
हजुर
त्योबाट पाकिस्तान बाहिरिन्छु भनिराखेको छ, त्यो चाहिँ मलाई अद्भुत विषय लागेको छ। अब भारतले त आफ्नो नखेल कस्ने क्रममा इन्डस रिभर ट्रिटीबाट बाहिरिएर पाकिस्तानलाई पानीको हाहाकारमा सम्म पुर्याउन सक्ने स्थितिको उद्घोष गरिसक्यो होइन। यस किसिमले अप्रत्यक्ष युद्ध पनि अगाडि बढ्न सक्छ, तर एउटा सीमित चाहिँ दायराको युद्ध पनि अगाडि बढ्न सक्छ।
हजुर हजुर
तर जुन चाहिँ पहलगाममा जुन प्रकारको कृत्य भयो, बर्बर कृत्य भयो, त्यसको रिसिप्रोकेसन गर्नै पर्ने राजनैतिक बाध्यतामा प्रधानमन्त्री मोदी छन्।
हजुर हजुर।
त्यस कारणले पनि एउटा सीमित युद्धको अवस्था चाहिँ निर्माण होला भन्ने मलाई लाग्छ।
त्यो सीमित युद्धको असर हामी कहाँ कुन तहको बाछिटाको रूपमा आइपुग्छ?
अब युद्ध भएपछि के भने हाम्रो मूल कुरा अर्थतन्त्र हो, हेर्नुहोस् होइन। अर्थतन्त्रमा भारतको चाहिँ युद्धमा खर्च हुन थालेपछि भारतीय अर्थतन्त्रमा स्वाभाविक एक किसिमको दबाब निर्माण हुन्छ।
हजुर।
भारतीय अर्थतन्त्रमा दबाब निर्माण भएपछि हाम्रो अर्थतन्त्रमा स्वभावतः दबाब निर्माण हुन्छ।
त्यो कति गहिरो तहको दबाब हुन्छ तपाईँले बुझेको?
अब कुन स्केलमा वार अगाडि बढ्छ भन्न सकिन्न होइन। मैले अब धेरै लामो समयदेखि एउटा स्थिति भनिराखेका थिएँ कि भूमध्य सागरीय क्षेत्रमा युद्ध भयो, अब पर्सियाको सागरमा एउटा विस्फोट हुन सक्छ, पश्चिम अफ्रिकामा अर्को परिस्थिति हुन सक्छ, अनि सेन्टर अब पूर्वी युरोपमा एउटा स्थिति निर्माण भइसक्यो। अब दुईटा भूभाग छन् जहाँ एउटा युद्धको स्थिति मण्डराइरहेको छ, एउटा दक्षिण एसिया होइन, अर्को चाहिँ पूर्वी एसिया अथवा पूर्वी चीन सागर भनेर भने।
हजुर
अब दक्षिण एसियामा त्यो परिस्थिति निर्माण भएको देखिन्छ र यो अलि बढ्दै गयो भने जब पाकिस्तान र भारतको युद्धलाई सभ्यताको युद्धको रूपमा त्यो विस्तार हुन थाल्यो भने बङ्गलादेशतिर पनि विस्तार हुन्छ।
हजुर
यद्यपि त्यहाँ फेरि इन्डोनेसियाहरू सहभागी हुने सम्भावना र मलेसियाहरू धुर पस्ने सम्भावना चाहिँ कमजोर देख्छु म होइन। त्यसरी नै अरबियन राष्ट्रहरू पनि धुर पस्ने सम्भावना कमजोर देख्छु।
हजुर।
तर बङ्गलादेशसम्म त्यो अहिले बङ्गलादेशको शासित सत्ता जस्तो स्थितिमा रहेको छ, त्यो बङ्गलादेशमा त्यसको स्थिति निर्माण भयो भने चाहिँ अब नेपालमा अरू इन्टेन्स असर हुन सक्छ त्यसको।
ए, यसबाट अब हुन त नेपालले प्रधानमन्त्री मोदीलाई फोनै गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले सान्त्वना दिएको र हामी आतङ्कवादका विरुद्ध छौँ भनेको छ, त्यसको पीडा त नेपालले पनि भोगिसकेको छ। अब नेपालको रोल यसमा कुनै त्यो तहको रोल हुन सक्छ कि हामी जम्मा एउटा साक्षी मात्रै हुन सक्छौँ यो पाटो चाहिँ?
हामीले अहिले मैले आफ्नो ब्लगमा पनि अपलोड गरिसकेको छु।
हजुर
अब त्यो जुन प्रधानमन्त्रीले जुन दिनुभएको छ त्यो एकदम स्वागतयोग्य विषय छ। मेरो ब्लगमा पनि यो कुराको मैले मुक्त कण्ठले प्रशंसै गरेको छु। तर मलाई अचम्मको विषय लागेको चाहिँ के हो भने नेपालका मूल प्रवाहका राजनीतिक पार्टीहरूले अहिलेसम्म संज्ञानमा लिएर एउटाले पनि विज्ञप्ति जारी गरेका छैनन्।
हजुर।
यो मलाई अनौठो विषय लागेको छ।
हजुर।
यद्यपि मेरो ब्लग अपलोड भइसकेपछि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ विज्ञप्ति जारी गरेको छ, अरू बाँकीले अहिलेसम्म मेरो नोटिसमा आएको छैन।
हजुर। हजुर।
अब तर नेपालले अहिले तुरुन्तै गर्ने अब आतङ्कवादलाई कन्डेम गर्ने सबै कुरा त छँदैछ।
हजुर।
पहिलो कुरो आफ्नो सेक्युरिटी भिजिलेन्स विशेष गरेर तराई क्षेत्रमा बढाउनु पर्यो।
हजुर।
दारुल उलुमदेखि लिएर यहाँका मदरसाहरूमा कस्ता कस्ता क्रियाकलाप भएका छन्, कहाँ कहाँका मौलवी आएका छन् र को को मान्छेहरूले पनाह लिइरहेका छन्, यो कुरामा एकदमै डेमोग्राफिक विश्लेषण सहित नेपालले एउटा गम्भीर अनुसन्धान गर्नुपर्छ। किनभने भोलि चाहिँ आतङ्कवादका स्लिपर सेलहरू नेपालमा पहिले पनि पत्ता लागेको र त्यो स्थिति कदाचित नआओस् र हामीहरूले त्यसबाट अलिकति अप्ठ्यारो परिस्थिति र नेपालका रैथाने मुसलमानहरूले पनि चाहिँ नकारात्मक स्थिति भोग्नुपर्ने परिणति नआइजाओस् भनेर पहिलो गर्नुपर्ने कर्तव्य त्यो हो नेपालले है।
मुसलमान नै तपाईँले भन्नुभयो, त्यो भनेको मुसलमान वर्गको भित्रै त्यस्ता गतिविधि हुन सक्छन्। यो घटना हुन त अब धेरै नजिरहरू होलान्।
अनि निश्चित छ नि यार। अहिले तपाईँले एउटा बच्चे खुचेको खालिस्तानीलाई छोड्नुभयो भने संसारभरि है टेरोरिजमकोमा संलग्न सङ्गठनहरूको आस्था अथवा हेर्नुहोस् धार्मिक अथवा राजनैतिक, या त इस्लामिक छन् या त मार्क्सिस्ट छन्। यो त यो सबै यो गणितले देखाउने त के आँखो देखा हाल हो, यसमा तलमाथिको कुरै छैन। यहाँ म नेपालको मिडियासित पनि म छक्क पर्छु। यो केही पश्चिमका मिडिया छन् गनम्यान गनम्यान गनम्यान, जसले धर्म छोडी छोडी आस्था सोधी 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 कालमा पढ्न लगाई लगाई कट्टु फुकालेर चाहिँ म त बायोलोजिकल टेस्ट गरी गरी बन्दुकले हानेर मारेको छ, अनि त्यसलाई चाहिँ तपाईँ चाहिँ म त गनम्यान मात्रै भन्न पाउनुहुन्छ?
त्यसो भए खैर एउटा यो नेपालले ट्रेसिङ
They were Islamic terrorist, Islamic terrorist एकदम मजाले क्लियर कट भन्नुपर्छ सबैले है,
नेपालले यसमा एउटा तपाईँले ट्रेसिङ गर्नु पर्यो भन्दै हुनुहुन्छ होइन, मद्रासदेखि विभिन्न एउटा अरू
एउटा है। दोस्रो कुरो किन मैले यो भनिरहेको छु भने फ्रान्समा भएको घटनामा तपाईँको एउटा पहाडी जिल्लामा इमानुएल म्याक्रोनको पुत्ला दहन भएको छ नेपालमा, त्यसका स्लिपर सेल छन् भन्दा त्यसै भने होइन मैले। बालाकोट आक्रमण पछाडि कुनै जिल्लामा पाकिस्तानको झन्डासहित चाहिँ प्रदर्शन भएको छ, त्यसका त्यो निगरानी गर्नु पर्यो नम्बर एक। दोस्रो कुरो यो हामीहरूलाई कूटनैतिक, राजनीतिक र आर्थिक घाँडो भएको सार्कलाई युनिलेटरली समाप्त पारिदिनु पर्यो। अब यसको कुनै भविष्य छैन।
त्यो त बिमस्टेकतिर डाइभर्ट भइसकेको छ,
बिमस्टेक अर्को फोरम हो, तर सार्क अब यसरी अनिश्चयात्मक स्थितिमा आफ्नो आर्थिक, कूटनीतिक, राजनीतिक श्रमलाई नेपालले खर्चेर बस्न सक्दैन। क्लोज it है।
यो जरुरी भयो।
यो दुईटा इमिडिएटली नेपालले गर्नुपर्ने काम देखाएको छु मैले।
ओके, अब यो तपाईँले जो दुईटा पाटो, एउटा निगरानीको पाटो, अर्को चाहिँ सार्क बन्द गराउने अवस्था, नेपालले त्यो दायित्व बोक्न सक्दैन, भार सक्दैन भन्नेतर्फ जो इङ्गित गर्नुभयो, यो सरकारको खुट्टा एउटा गभर्नरले यसरी हल्लाइदिएको छ, हेर्नुहोस् दुई तिनदेखि आश्चर्यचकित हुने गरी यति अविश्वास र यति धेरै चिसोपना बढे जस्तो अनुभूति हुन्छ, त्यो पनि गहिरो गरी होइन।
हो,
अब यसले त्यो बलियो गरी खुट्टा टेक्न सकेको छ ताकि तपाईँले भनेका यी दुईटा चिज इमिडिएट गर्न सक्छ। यसको आयु के हो? दीर्घायु छ जस्तो लागेन?
अनि यस्तो हो, तपाईँले जुन कुरा गर्नुभयो,
अब भर्बल्ली त पार्टी सभापति शेरबहादुर देउवाले त्यसलाई ठाडै इग्नोर गरिदिइसक्नुभयो, तर हामी कहाँ त जसरी कुटनीतिमा देखिने मात्रै हुँदैन भनिन्छ त्यस्तै छ नि नेपालको राजनीति, देखिने र भनिने सुनिने कुरा मात्रै त्यहाँ भएर आउन्न।
संसदको गणित र सभापतिको प्रतिबद्धताका कारणले अहिले सरकारको आयुमा कुनै अस्पष्टता हुनुपर्ने स्थिति देखिँदैन। यो देखिएको वातावरण हो। तर आर्थिक रूपले जुन हामीहरू विकराल परिस्थितिमा छौँ त्यसका परिणतिहरू भिन्न भिन्न स्वरूपमा देखिन थाले। हेर्नुहोस्, आज तपाईँको चाहिँ शिक्षकहरू आन्दोलनरत छन्, अर्थमन्त्री भनिराख्नु भएको छ त्यसबाट थपिने हामीहरू आर्थिक भार पनि वहन गर्न असक्षम छौँ भनेर कुरो अर्थतन्त्रमा टोकिया छ।
आज डाक्टर र कर्मचारीहरूले पनि अब त्यो परिस्थिति अगाडि लिएर आइरहेको अवस्था छ। अब यस्तो आयो ब्याङ्कको भल्नरेबल स्थिति छ कि पब्लिकको डिपोजिट राख्नु परेको छ, त्यो भनेको ब्याङ्कको दायित्व हो। अब क्यापिटल एडिक्वेसीले गर्दाखेरि लोन दिन नसक्ने एकातिर ब्याङ्कको समस्या छ भने अर्कातिर अब अरू धेरै पहिलेको लोन नउठ्ने समस्याहरू अरू ठुलो भएको छ र कर्जा नजाने समस्या अर्कोतिर गएको छ। यी सारा ती सँगसँगै अब यी चाहिँ त राष्ट्र ब्याङ्कका कुराहरू, अब तुरुन्त भएका नियुक्तिका बारेमा आएका टिप्पणीहरू, यिनले गर्दाखेरि सुशासनको प्रत्याभूति भएको जनताले महसुस गरेका छैनन्। त्यहाँ पहिलो कुरो, तपाईँले जबसम्म इकोनोमीमा होप निर्माण गर्न सक्नुहुन्न, अर्थतन्त्रमा आशाको परिस्थिति निर्माण गर्न सक्नुहुन्न, भयङ्कर ठुलो परिवर्तन गराएको आभास जनतालाई दिएर तबसम्म यस्ता स्थिति निर्माण भइरहेछन्। त्यसकारण संसदको गणित र नेपाली काङ्ग्रेसका सभापति र नेपाली काङ्ग्रेसका नेताहरूको प्रतिबद्धताका बावजुद पनि अहिलेको परिस्थिति भन्छ नि, पुलिसको भाषामा भन्ने भने सर्कमस्टेन्सियल इभिडेन्सेस आएका छन् नि, त्यसले गर्दाखेरि चाहिँ सरकारको निरन्तरताको माथि प्रश्न उठेको हो।
तर शक्तिशाली महामन्त्रीहरूको अभिव्यक्ति तपाईँले सुन्नु भएको छैन? हिजै भर्खरको पनि न्यूनतम मान्यतामा पनि सम्झौता गर्नु पर्यो भने सरकार छाड्छौँ, लाइन ठ्याक्कै यही हो, कोटेड।
शक्तिशाली महामन्त्रीजीहरूले शेरबहादुरजीलाई चुनौती दिँदा दिँदाखेरि अहिले शेरबहादुरजीसितै संलग्न भइराख्नु होइन।
हुन त काङ्ग्रेस आफैको संस्थागत निर्णय र सभापति त्यहाँ त अलग राखेर हेर्नु पर्ला यसको विश्लेषण होइन त्यो।
काङ्ग्रेसको संस्थागत निर्णय जे छ त्यसलाई भन्ने हो। नेपाली कङ्ग्रेसमा चाहिँ मतलब व्यक्तिगत ओपिनियनको स्वतन्त्रता सबैलाई छ हेर्नुहोस् है, के भने बोलचालै बन्द हुने गरीको व्यक्तिगत स्वतन्त्रता पनि छ त्यहाँ। महामन्त्रीजीले, तपाईँ महामन्त्रीजीहरूले नै सभापतिजीलाई कस्ता कस्ता टिप्पणी गर्नुभयो, डाक्टर शेखरले कसरी आलोचना गरिराख्नु भएको छ, त्यसले नेपाली कङ्ग्रेसको आन्तरिक अवस्थामा खास असर गर्दैन र त्यसले अहिलेको सरकारको आयुलाई पनि खास त्यसले असर गर्ने स्थिति होइन। उहाँहरूले के भने जनतामा अहिलेको जुन परिस्थितीय वातावरण देख्नु भएको छ, परिस्थितीय वातावरणलाई उहाँहरूको भाषणमा रिफ्लेक्ट गर्नु भएको छ, त्यति कुरा हो।
तर यसले त सरकारलाई यो त ठाडो देखादेखि असहयोग गर्ने र विपक्षीहरूलाई मलजल गर्ने काम, युरियाको काम गर्यो भन्ने टिप्पणी छ नि होइन? त्यो गुनासो सुन्नु भएको छ नि तपाईँले?
सरकारलाई असहयोग गरेको भन्ने कुरा चाहिँ सरकारको बिल पास गर्ने कुरामा डिफेक्सन गर्नुभयो उहाँहरूले। पास गरिसकेको बिललाई र पास गरिसकेको नीति तथा कार्यक्रमको डिफेन्ड गर्नु भएन। विश्वासको मत अथवा अविश्वासको मत आउँदाखेरि व्हिपको उल्लङ्घन गर्नुभयो भने तपाईँले भनेको टिप्पणी प्रति म सहमत हुन्छु। अन्यथा यो अहिलेको परिस्थितिलाई इङ्गित गर्दै सरकारको आलोचना गर्ने बित्तिकै सरकारलाई असहयोग गरेको भन्ने होइन। हेर्नुहोस्, यो त के भने संसदमा एकैछिन
भनेपछि यो जम्मा पब्लिक सेन्टिमेन्ट्स बोकेको, ब्रान्ड टिकाइराखेको।
संसदमा व्हिप लागेका परिस्थितिहरू र संसदले निर्णय गरिसकेका निर्णयहरू बाहेकको हकमा सांसदहरू सार्वभौम हुन्, स्वतन्त्र हुन्, उनीहरू सरकारको आलोचना गर्न पनि सक्छन्, समर्थन गर्न पनि सक्छन्। यसलाई चाहिँ मतलब यो संसारभरिमा प्रजातान्त्रिक अभ्यासमा यो देखा परिरहेको स्थिति हो। तपाईँलाई किन भारतमै त्यस्ता शक्तिशाली मोदीको पनि केही बीजेपीका एमपीहरूले आलोचना गरेका छन्, मन्त्रीले आलोचना गरेका छन्, नितिन गडकरीजीले एक दुई ठाउँ है। ट्रम्पको अथवा त कन्जर्भेटिभ पार्टी अथवा रिपब्लिकन पार्टीकै सांसदहरूले ट्रम्पको आलोचना गरिरहेका छन् त्यहाँ अमेरिका। कहिलेकाहीँ चाहिँ मतलब रिपब्लिकनको भन्दा क्रस भोट पनि गरिदिन्छन् त्यहाँ सांसदहरूले। त्यसकारण यो स्वतन्त्रता सांसदहरूलाई हुन्छ, उनीहरू सार्वभौम जनताबाट चुनिएका हुन्। तर दलीय व्यवस्थामा के चाहिँ हो भने पार्टीले व्हिप लगाएर संसदले आफ्नो संसदमा आफ्नो सरकारले आफूले समर्थनको सरकारले पेश गरेर पास गरिसकेका विषयहरूप्रति चाहिँ उहाँहरूले समर्थन गर्नुपर्छ। त्यो असमर्थन गरेको अथवा विरोध गरेको अहिलेसम्म मैले पाएको छैन।
सैद्धान्तिक रूपमा तपाईँले भनेको कुरामा त मेरो विमति रहेन, तर जो अभिव्यक्तिहरू उहाँहरूले दिइराख्नु भएको छ र जे गरिराख्नु भएको छ त्यो चाहिँ पब्लिक सेन्टिमेन्ट्स बोकेको र आफ्नो ब्रान्ड कायम राखिरहेको, त्यो अर्थमा बुझौँ।
उहाँहरूले व्हिप पनि उल्लङ्घन गर्नुभएको छैन। अब डेमोक्रेटिक पोलिटिक्समा यो पनि
उखानै छ नि, बस्न पायो भने थ्याच्च नबस्नु, बोल्न पायो भने प्याच्च नबोल्नु भन्ने होइन?
होइन, डेमोक्रेटिक पोलिटिक्समा जनमत जनअभिमत महत्त्वपूर्ण कुरा हो। त्यसकारण अब मलाई चाहिँ चुनाव लड्न नपर्ने भएको हुनाले जति अलोकप्रिय कुरामा पनि म बोल्न सक्छु। उहाँहरू चाहिँ चुनाव लडिराख्नु पर्ने र जनअनुमोदन लिइराख्नु पर्ने बाध्यात्मक स्थिति भएको हुनाले यस्ता विषयवस्तुहरू आउँछन्। हेर्नुहोस्, अरू देशमा पनि आउँछन्, नेपालमा पनि आए।
सेलेक्टिभ इस्युका आधारमा बोल्नुहुन्छ। खैर,
सेलेक्टिभ इस्युका आधारमा बोल्नुहुन्छ, तर उहाँ पार्लियामेन्टमा आएका विषयमा केपी ओली सरकारले ल्याएका कुनै पनि विषयको विरुद्धमा उहाँहरू बहसमा विरुद्धमा जान सक्नुहुन्छ, तर पार्टीले व्हिप लगाएपछि व्हिप उल्लङ्घन गरेर उहाँहरू गएको जाने स्थिति भन्ने मलाई लाग्छ।
होइन, नोट अफ डिसेन्ट रहँदा रहँदै पनि संविधान जारी भएको हस्ताक्षरै गरेका त्यस्तो रिजर्भेसन त पटक पटकका नजिरै छ नि हामी कहाँ, होइन?
छ त्यतिखेर नेपाली कङ्ग्रेस अब संविधान सभामा त व्हिप लाग्दैन थियो नि त।
अब खैर अब यो पाटोलाई चाहिँ मैले अघि तपाईँलाई कहाँनिर यसलाई कनेक्सन गरिरहेको थिएँ भन्दा यो सरकारको आयुमाथिको यति धेरै दोहोरी चलिरहेको, आफ्नै भित्रबाट असहयोग जस्तो देखिने यो सबै चिज हुँदा जो फरेन अफेयर्ससँग तपाईँले जोडेर दुई चिज चाहिँ तत्काल गरिरहनुपर्छ नेपालले भन्दै हुन्थ्यो, त्यो गर्न सक्ने यसको खुट्टा दरै छ त भन्ने प्रश्न हो। जसले आर्थिक रूपमा देशको आन्तरिक वातावरण एउटा गभर्नरमा अल्झिरहेछ, तपाईँ भन्नुहुन्छ दुई देशको युद्धको बाछिटाको विषय सेटलमेन्ट गर्ने कुरा, सार्क त अझ 8वटा देश जोडिएको विषय छ,
यो कुरा गर्नु गभर्नर भने युद्धको विषय हो होइन, यो भनेको त्यो भनेको दलीय र सुन्नुहोस्, दलीय र आन्तरिक स्वार्थ र नेतृत्वका केही स्वार्थहरूको कारणले यो स्थिति आएको हो कि। मैले भनेका दुईटा मुद्दाहरू राष्ट्रिय मुद्दाहरू हुन्, अथवा त्यो गर्न सक्छ, किनभने कसैसितको पनि स्वार्थ बाजिने स्थिति होइन यो चाहिँ मैले भनेका विषय
त्यो चाहिँ गर्न सक्छ। तर सार्कको विषय टुङ्ग्याउन त भारतको निर्णायक भूमिका नभइकन त्यो लिङ्गरिङ भइरहन्छ, त्यो त क्लियर छ।
होइन। भारतलाई सिधा घोषणा गर्ने हामीहरूले यो गरेका छौँ है, कहिल्यै अब तपाईँको सम्मेलन नहुने, अब तपाईँले तालिबानलाई राखेर भारतसँग सम्मेलन गर्न सक्नुहुन्न, तालिबानसित बस्न श्रीलङ्कै तयार हुँदैन हेर्नुहोस् है। अब तपाईँले पाकिस्तानसित यो स्थिति भएको छ बस्न अब भारत तयार छैन, अब कहिलेसम्म यो भारी बोकेर हिँड्नुहुन्छ? कन्सेन्ट लिनु पर्दैन, किन इन्डियाको मात्र गर्न? हामीहरूले युनिलेटरली धान्ने हो भने प्रत्याभूति गर्नु पर्यो होइन सम्मेलनको, होइन भने हामी यो राजनैतिक, कूटनीतिक र आर्थिक दायित्व बोकेर हिँड्न तयार छैनौँ।
अब यो
सिधा सबैलाई टेलिफोनबाट अथवा त चिठी पत्रबाट जानकारी गराएर नेपालले युनिलेटरली चाहिँ त आफू त्यहाँबाट असंलग्न भएको घोषणा गर्दै हुन्छ र सार्कका अफिस बन्द गरेर चाहिँ त यहाँका कर्मचारीलाई सेटल गरे हुन्छ।
अब अर्को पाटो चाहिँ एमसीसी संसारभर बन्द, 4वटा देश नेपाल सहितको छ, त्यो पनि देशगत आधारमा कि परियोजना अन्तर्गतको कार्यक्रमको आधारमा त्यो क्लियर छैन। एउटा ट्रान्समिसन लाइनको पछाडि अगाडि बढाउने गरेको भन्ने सुनिएको छ। अब यो त यत्रो सेतो हात्ती सेतो हात्तीका ठुला परियोजनामा कुरा चर्चा हुन्छ, यसको के हो तपाईँको टिप्पणी?
अब नेपालका पोर्टलहरूमा पनि कन्ट्राडिक्टरी न्युजहरू आएछन्। एउटाले के भने राजदूत र प्रधानमन्त्रीजीको फोटोसहितै विधिवत रूपमा एमसीसी बन्द भएको जानकारी राजदूतले दिए भनेर एउटा पोर्टलमा आइरहेको छ होइन।
होइन, रोइटर्सले नेपालसहित सेनेगल अर्को अरू दुईवटा देशहरूमा यो छैन भनेर रिपोर्टै हालेको छ।
मङ्गोलिया पनि छ
हो, मङ्गोलिया, सेनेगल, नेपाल र अर्को एउटा देश छ, आइभरी कोस्ट हो कि के हो?
एउटा, चारवटा। यो राम्रो कुरा भयो। यहाँ चाहिँ मतलब ट्रान्समिसन लाइन भनेको अहिले हाम्रो लाइफ लाइन हो होइन, राम्रो कुरा भयो। त्यो भएन भने पनि मैले त हिजै कसैले सोधेको थियो विकल्पमा यसलाई एउटा कर्पोरेट मोडलमा लिएर जाउँ, नेपालका त्यहाँबाट इभ्याकुएट हुने सबै जति हाइड्रो पावर कम्पनी छन् तिनीहरूले मेगावाटको हिसाबले चाहिँ मतलब सेयर लिन्छन् र प्राइभेट सेक्टरलाई पावर ट्रेडको उ दिने बित्तिकै हामी आरामले त्यो काम गर्न सक्छौँ, विकल्प पनि छन् भनेर त बोलेको छु मैले है।
हजुर,
अब भएछ भने राम्रो भयो, स्वागतयोग्य कुरो हो, भएन छ भने पनि हामी जस्ता प्राइभेट सेक्टरका मान्छेहरूसित कुरा गरोस्, हामी यसको समाधान दिन्छौँ र हामीहरू बनाउन सक्छौँ।
भनेपछि अचकल्टो भयो भने पनि नोवरी यसलाई अगाडि बढाउन सकिन्छ।
सरकारको त्यहाँसम्म जति खर्च भएको छ डिडिए गरौँ न, ड्यु डेलिजेन्स गर्दा आइहाल्छ नि, त्यसैलाई क्या ब्रड फरवर्ड गर्न सकिन्छ
ए भनेपछि यसमा आत्तिनुपर्ने त्यस्तो टाउको दुखाइ छैन।
छैन।
तर हामी कहाँ आउने जो ग्रान्टहरू छ यो त अब लगभग लगभग मुखमा चाबी लाग्दै गयो नि।
अब हामीहरूले सिधा कुरा छ, हो तपाईँले मिलियन डलर क्वेसन गर्नुभयो, धन्यवाद भूपालजी। अब हामीले तपाईँले फाइनेन्सियल कन्ट्रोलर जनरलको अफिसको वेबसाइट लगन गर्नुभयो भने आजको दिनमा साधारण खर्च मात्रै गर्दाखेरि पनि हाम्रो झन्डै झन्डै 130-35 अर्बको डिफिसिट छ ट्रेजरी है सरकारको। अब यो हाम्रो वर्षान्तसम्ममा यो तपाईँ 2.5-3 खर्ब पुग्नेवाला छ र 2.5-3 खर्ब डिफिसिट हुनु भन्नेको मतलब के हो भन्नुहुन्छ भने अब अलिकति विकास बजेट वात्तै असारे विकास बढ्छ नि त होइन, भनेको यस वर्ष मात्रै हाम्रो राष्ट्रिय ऋण चाहिँ 2.5 खर्ब जतिले बढ्ने परिस्थिति छ। यो स्थितिमा सरकारले कुनै पनि प्रकारको क्यापिटल एक्सपेन्डिचर अथवा डेभलपमेन्ट एक्सपेन्डिचर गर्न सक्दैन, फुल एन्ड फाइनल। त्यो अब तपाईँले विदेशी अनुदान त के विदेशी कर्जाको लागि पनि टाउको फोर्नुपर्ने स्थिति आउँदैछ।
हजुर,
यो अवस्थालाई सामना गर्नका लागि सम्पूर्ण इन्फ्रास्ट्रक्चर, अब तपाईँले के भने क्यापिटल एक्सपेन्डिचरको जिम्मा प्राइभेट सेक्टरलाई दिनु भएन भने अब राष्ट्र चल्दैन।
भनेपछि यसलाई अवसरको रूपमा लगाउँ तपाईँको यो।
अब यसलाई अवसरको रूपमा के भने लिबरलाइजेसनको दोस्रो अध्यायमा जानु पर्यो रोड, रेल, एयरपोर्ट अनि रिजर्भोयर सबैमा भाइबिलिटी ग्याप फन्डिङको व्यवस्था गरेर भए पनि कर्पोरेट सेक्टर र प्राइभेट सेक्टरलाई त्यहाँ मतलब जान दिनु पर्यो। त्यो भयो भने सरकार अब क्यापिटल एक्सपेन्डिचर एउटा लेभलको हुन्छ र त्यसबाट सरकारलाई फेरि बोन्स ब्याक भएर त राजस्व त आइहाल्छ, अनि सामाजिक दायित्व पनि पुरा गर्न सक्छ सरकारले। तर अहिलेकै नीति र विधिको स्ट्याटस को हुने हो भने तपाईँ लेखेर राख्नुहोस्, सामाजिक सुरक्षा भत्ता र पेन्सन पनि दिन नसक्ने स्थितिमा आउँछ 1-2 वर्षभित्रै।
तत्काल त्यसो भए तपाईँले यो भनेको चिजमा जानु जरुरी देखिन्छ।
जरुरी छ। यो जुन 63 सालदेखि चाहिँ घनघोर समाजवादीकरण भएर अनुदार आर्थिक नीतिहरू हामीले अगाडि लिएर आयौँ, त्यसको दुष्परिणाम अहिले हामीहरू भोगिरहेका छौँ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।